सेवा सेमुना नमस्ते अनि स्वागत छ फेरि पनि हाम्रो यो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यो अलिकति फरक किसिमको भिडियो लिएर आएको छौँ। विशेष गरी हाम्रो किराँतभित्रको पनि हामी दुमी राईहरूको चाहिँ साकेला सिल्लीमा नाचिने सिल्लीहरू कसरी नाचिन्छ अनि के के हुन्छ भन्ने किसिमको चाहिँ त्यो ल्याएर आएको छौँ। अब हाम्रो दुमी सिल्लीलाई चाहिँ बचाउनुपर्छ भन्ने लागेर पनि हामीले यो सिल्ली चाहिँ लिएर आएको छौँ। अब यो सिल्ली चाहिँ हेरेर तपाईँहरूले पनि सिक्नुहोला भनेर चाहिँ हामी यो भिडियो लिएर आएको छौँ, होइन दाइ?
प्रतिक्रिया दिनुहोला।
अनि यो अब आजको चाहिँ हामी काठमाडौँमा दुमी फन सिक्किमबाट गर्दाखेरि हामी नै हो अहिले सिल्ली टिप्ने, हामी दुईजना सिल्ली माम्पा भनौँ न, हामी दुईजना।
हामी दुईजनै हो। हामी दुईजना।
अनि हामी दुईजनाकै सल्लाह अनुसारले चाहिँ हामीले यो भिडियो लिएर चाहिँ आएको छौँ। अब सिल्लीहरू अब के के हुन्छ सबै हामी तपाईँहरूलाई देखाउनेछौँ र यो सिल्लीहरू सबैले फलो गर्दै नाचौँ होला पनि भनेर अनुरोध पनि गर्छौँ, होइन दाजु?
हजुर।
ल हस् त, ल अहिलेलाई यति। अब सेवा खन्ने अब हाम्रो अहिलेको पहिलो सिल्ली चाहिँ हामी यसरी नाचिन्छ। पहिला चाहिँ हामी पारू आमु र सुन्निमालाई नमस्कार गरेर थालिन्छ यो सिल्ली चाहिँ।
सुनिमा थालिन्छ,
अनि त्यसपछि के अरे पहिला अब हामी मानव जीवनमा चाहिँ कसरी चाहिँ हाम्रो जीवनयापन चाहिँ सुरु भयो त्यही कुराहरू चाहिँ हामीले यो सिल्लीमा नाचेर देखाइन्छ। जस्तो कि अब खेती गर्ने चलन कसरी आयो, खेती गर्दा के के भयो गरिन्थ्यो, अनि त्यही कुराहरू हामीले चाहिँ पहिला सुरुमा चाहिँ सुरुवात गरिन्छ यो सिल्लीमा चाहिँ अहिलेको उमा चाहिँ। अनि अब पहिला खेती गर्ने, अनि त्यसपछि अनि हामी खेतीको सिजन सिद्धिसकेपछि हामी के अरे बजार गइन्छ होइन, रमाइलो गरिन्छ बजारमा गएर। अनि फेरि बजार गएर चाहिँ फर्केर आएपछि चाहिँ फेरि हाम्रो चाहिँ खेतीहरू पाकिसकेको हुन्छ, त्यो खेतीलाई चाहिँ फेरि हामीले उठाइन्छ। उठाएर चाहिँ अनि थन्काउने होइन, हाम्रो त त्यही त हुन्छ, थन्काउने कुराहरू हुन्छ।
थन्काउने
अनि त्यसपछि हाम्रो अब एउटा प्रमुख सिल्ली हाम्रो फेरि अब सिकेमाके सिल्ली भन्छ, त्यो चाहिँ हाम्रो तयामा खियामाहरूले चाहिँ के अरे कपास बुन्ने होइन, कपास बुनेर त्योबाट चाहिँ अब हाम्रो लुगाहरू लगाउने त्यो पनि छ।
पहिला लगाउने।
त्यो चाहिँ हामी लास्टमा देखाउनेछौँ तपाईँहरूलाई। अब हाम्रो सुरुमा चाहिँ
थोरै थोरै स्पिड मात्रै देखाउनुहोस् त्यो चाहिँ।
सुरुमा चाहिँ हाम्रो नमस्कार गर्ने सिल्ली हुँदैछ। ल ल बजाउनु दाजु। ल यो एउटा सिल्लीलाई चाहिँ हामीले चाहिँ तिनचोटि,
ल फेरि स्टार्ट।
यो सिल्लीलाई चाहिँ हामीले तिनचोटि यसै गरेर नाचिन्छ। तिनचोटि गरिसकेपछि भित्र बाहिर नै गरेर तिनचोटि नाचिन्छ। त्यसपछि हामीले सिल्ली मारेर अनि अर्को सिल्ली थालिन्छ।
अब अर्को सिली, अब फेरि सुरुवात भयो।
अब अर्को सिल्ली भनेको चाहिँ हाम्रो अब पहिला चाहिँ बोलाउने साथीहरू, गाउँको मान्छेहरूलाई सबैलाई बोलाउने सिल्ली हुन्छ।
डाक्ने, नाच्ने, बोलाउने सिली, बोलाउने।
अब यो सिल्लीलाई चाहिँ अब यसरी नाचिन्छ। ल अब यो सिल्लीलाई यसरी बाहिर पनि त्यसरी नै नाच्ने हो र भित्र पनि त्यसरी नाचिन्छ।
भित्र पनि त्यस्तै त्यही हो।
अनि फेरि बाहिर गइन्छ, बाहिर गएर चाहिँ अनि मारेर आएपछि भित्र आइन्छ, भित्र आएपछि फेरि अर्को नयाँ सिल्ली सुरु हुन्छ है।
अब
अब ढोल बजाउने सिल्ली, के अरे झ्याम्टा बजाउने सिल्ली अब ल ल बजाउनु है।
झ्याम्टो बजाउने।
यता गयो, यसरी गएर यसरी नाच्ने हो। अनि फेरि यसरी नाच्ने है। अनि बाहिर पनि यही सिल्ली हुन्छ। ल ठिक छ। हामीले चाहिँ तपाईँलाई भित्रभित्र मात्रै देखाइरहेको छौँ, बाहिर पनि त्यही सिल्ली नाच्नुपर्छ है। यसरी यो चाहिँ ख्याल गर्नु होला। अनि यसरी गोलो पनि घुम्नुपर्छ, यो त सबैलाई थाहा भएकै कुरा हो। अनि
अब
अब झ्याम्टा बजाउने सिल्ली भइसकेपछि अब चाहिँ सुरु हुन्छ हाम्रो खेतीपातीको सुरु हुन्छ।
सिजन
अब पहिला खोरिया फाड्ने भनेको भस्मे फाड्ने।
भस्म फाल्ने,
खेती सुरु गर्दाखेरि चाहिँ सुरु गर्नुभन्दा पहिला त अब के अरे जङ्गल थियो, सबै जङ्गल बारी थियो नि त्यो बेला।
अघि भस्म फालिन्छ।
अनि त्यो भस्मे जङ्गललाई चाहिँ अब फाड्नेलाई चाहिँ भस्मे फाड्ने भनिन्छ, त्यसलाई चाहिँ अब यसरी गरेर नाच्ने। ल ल यो सिल्लीलाई पनि यसरी नै मारिन्छ।
त्यस्तै हो।
अब बाहिर गएपछि पनि त्यही सिल्ली नाच्ने हो। यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। अब
अब चाहिँ
के अरे भस्मे फाडियो, भस्मे फाडेपछि अब पानी माग्ने पनि छ सिल्लीहरू। अब जस्तो अब सुन्नीमा पारुहाङसँग हामीले पानी माग्नुपर्छ। पानी परेन भने त अब के अरे खेती बिउ त उम्रिँदैन होइन।
उम्रिँदैन,
त्यसको लागि चाहिँ अब पानी माग्ने। ल ल है बिस्तारै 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 बजाउनु।
पछाडि बजिजान्छ नि, बिस्तारै गर्नु,
ल अब पानी माग्यो, अन्त अब अनि
पछाडि चाहिँ जान्छ
ठिक छ, अब घरभित्र नचाहिछ होइन, ठिकै छ ल।
नचाहिन्छ। के गर्नु र, अब भूमिमा चाहिँ अब 18 गते जानुपर्ने छ, यहाँ सिद्धि गर्नु
ल अब अर्को सिल्ली आउँछ त्यसपछि हाम्रो। अनि अब खन्ने खन्ने, अब बारी खन्नु पर्यो।
छर्ने खन्ने खन्ने सुरुमा खन्ने पछि
त्यो खन्नलाई चाहिँ अब जस्तै यसरी ल ल गर्नु है।
अब साह्रै जस्तो।
ए खन्ने भयो।
अब अर्को
अनि अब खनिसकेपछि अब त बिउ छर्ने हुन्छ।
बिउ छर्नु पऱ्यो होइन। ल अब बिउ छर्ने सिरी सुरु भयो।
ल ल ल बिउ छर्ने है। ए बिउ छर्ने भयो।
अफ गर।
हल्का गएर त कस्तो।
ल अब बिउ छरिसकियो, अनि अब चाहिँ त्यो बिउ चाहिँ उखल्नुपर्छ है।
लु
ल उखल्ने चाहिँ यस्तो हुन्छ। ल ल है, अब यो भयो बिउ उखाल्ने।
अब अब रोप्ने, अब रोप्ने है।
अब चाहिँ रोप्ने, रोप्ने। अब यो त प्रायः सबैलाई आउँछ यो।
अब सुरु गऱ्यो भने लु यो रोप्ने है हजुरहरू।
ल ल गर्नु। ए रोपियो।
अब
अब चाहिँ अनि हामी अब रोपिसकेपछि चाहिँ अनि अब हामी
नगरी एकैचोटि काटौँ न।
बढाएर राख्नु हुँदैन र
बजार जाने हुन्छ। अब चाहिँ बजार जाने।
बजार जाने, अब बजार जाने,
ल अब बजार जानलाई चाहिँ पहिला हामी अब
तेल कपाल तेल लाउनु, कपाल कोर्नु,
के अरे उ गर्ने होइन, अब तेल लगाउने, कपाल कोर्ने, टिका लगाउने, फुल लगाउने, अब त्यही हो होइन, त्यही गरिन्छ होइन, सबै गर्नुपर्छ।
दुई तिनवटा मात्रै गऱ्यो भयो।
ल
लु है कोर्ने है।
ल अब तेल लगाउने पहिला, तेल लगाइसकियो। अनि तेल लगाइसकेपछि अब चाहिँ कोर्ने हुन्छ। अब ल कोर्ने, ल
है हजुरहरू
यो कोर्ने भयो। अब कोरिसकेपछि
टिका लाउनु पऱ्यो होला।
अब बाट्ने पनि छ, तर बाट्नेलाई चाहिँ हामीले नगरौँ।
नबाट्ने, टिका लाउने अनि एकैचोटि ऐना हेर्ने ल।
ल ल यो चाहिँ टिका लगाएको, ऐना हेरेको, ऐना हेरेको।
बजार गएको कि अब जाने बजार चाहिँ?
यो टिका लगाएको हो। अब टिका लगाइयो, अबदेखि अब फुल लगाउने।
गइसक्यो गइसक्यो, अब चाहिँ फुल लाउने।
ल
बजार गइसकेर चाहिँ कोरीकाटी गर्छ।
नका है यहाँ रेडी भएको अब।
बजार जानलाई चाहिँ रेडी भएको यो।
गइसकेको हुन्छ र पो त अहिले त्यही त।
ल
ल के भएको त फेरि?
ल अब फुल लगाउने सिल्ली है, हामी फुल लगाउने।
अब चाहिँ बल्ल बजार गइन्छ। अब सबै रेडी भइसक्यो, मेकअप सेकअप होइन सबै भइसक्यो।
भइसक्यो। अब चाहिँ जाने कसरी पो जानुपर्ने बजार, यसो यसो गर्ने, यसो यसो गर्ने जस्तो लाग्यो मलाई।
अब बजार जाने सिल्ली, बजार जाने चाहिँ अब यस्तो होइन, भित्र भित्र गरौँ न, भित्र बाहिर गरौँ न।
यता नजाने, भित्र बाहिर गरौँ है।
ल है, अब बजार गइयो। अब चाहिँ नि अब हाम्रो सिल्ली चाहिँ अब सबै खुट्टाको हुन्छ। अब अहिले एकछिन चाहिँ अब पुरै खुट्टाको हुन्छ।
अब चाहिँ खुट्टाको हुन्छ। अब
खुट्टाकोमा चाहिँ अब गएर अब थुप्रै हुन्छ। अब खुट्टाको चाहिँ यो चाहिँ खुट्टाको चाहिँ अब बजारमा गएर रमाइलो गरेको भनेर सम्झिनु पर्यो यसरी होइन।
बजारमा गएर नाचेको हो त्यो चाहिँ, एक दुईवटा अब जति भयो हुन्छ।
ल ल ल, बिस्तारै बिस्तारै झ्याम्टा कन्ट्रोल।
अब त बिस्तारै होइन, झन् साह्रो बिस्तारै बजाउनु झन् साह्रो बज्दै छैन।
ल अब यो भयो एउटा, अनि अब ल अर्को पनि अब
खटाएको मात्रै त्यही मात्रै लगाउँछ।
भयो। है
अनि त लागेको नि त।
अब अर्को भयो, अर्को
थियो तिमीले यो लगायो तिनीहरूले
अब
भयो। भयो, यहाँ भुल्यो नि त म।
यो सिडीमा त एउटा
भयो एउटा। ल अब अर्को ल
अब के अब पाँचवटा छवटा अब गर्ने त्यति गर्ने।
गरौँ न, थुप्रै गरौँ न, खुट्टाको जति सबै गरौँ न।
त्यही भयो। यो घर
भयो।
जे मिलायो तिमीले यहाँ जोड्नु लगाएको छौ त्यस्तै लगाएको
अनि अर्को
अब अर्को यस्तो अर्को,
मजाले राम्रो कलर यस्तो मात्र दिन्छ।
अब यसैलाई छप छप लुक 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 उफ्रिने हुन्छ नि त, छप छप के अरे बस छ्याच्चै बसेर। ल ल अब बस्नु ल।
अब यो एउटा
अब यही भयो। अनि अब हामीले यसलाई चाहिँ अब लेफ्ट राइटको पनि जोड्न सकिन्छ। लेफ्ट राइटको चाहिँ अब के गरेर पनि होइन, तिनीहरूलाई पनि हामीले जोडेर नाच्न सकिन्छ खुट्टाकोलाई चाहिँ।
नगरौँ लेफ्ट राइट न के राइट। अब एउटा बजार गएर अब के यति नै, त्यो अर्को छ एक दुईवटा।
यस्तो यस्तो गर्ने के होला नि?
अब ऊ
छिप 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 छिप।
ल
ल। हो यति हो बजार जाने सिली। त्यो अरू छ थुप्रो।
ल अब यहाँ जस्तै अब बिचमा चाहिँ अब धेरै ऊ हुन्छ नि, के अरे धेरै मास हुन्छ नि त एक एक नाच्नेहरू, त्यतिखेर चाहिँ अब अलिकति हटाउने पनि हुन्छ नि फेरि सिली हाम्रो यस्तो यस्तो गर्दै नाच्ने कि त्यो सिली
चिप्लेर यहाँ आइ म
ल अब धान काट्ने है, धान काट्ने
धेरै धेरै नउठ्यो न, तिमी त धेरै उफ्रिन्छौ के।
धान काट्ने। अब ल अब पाँजा लगाउने।
यो पारामा पारौँ न।
तपाईहरुले के सम्झिनु पर्यो भने यो हामी चाहिँ अहिले चाहिँ एउटा सिलीलाई हामीले अगाडि मात्र लिएर नाचिरहेका छौँ। यो एउटा सिलीलाई चाहिँ हामी तिनचोटि नाचिन्छ, त्यो चाहिँ सम्झिनु होला है। यही सिलीलाई यो हामीले भित्र गऱ्यो, अब यो भित्र सिली नाचिन्छ, अनि बाहिर फेरि त्यही सिली नाचिन्छ, अनि फेरि अनि त्यसपछि भित्र नाचिन्छ।
भित्र मात्रै फेरि अहिले टिपेको बाहिर टिपेको छैन त्यो बाहिर। यसलाई चाहिँ तिन दोहोरा नाचिन्छ अब।
अनि भित्र त्यही सिली नाचिसकेपछि तिनचोटि नाचिसकेपछि अनि बाहिर गइन्छ, बाहिर गइसकेपछि फेरि सिली मारिन्छ है।
हजुर दर्शकवृन्दहरू,
साँच्चै हो। अब पाँचो उठाउने उठाउने।
अब
अब
हम अब झाँट्ने,
झाँट्ने। अब के अरे धान चाहिँ अब खालामा ल्याइसक्यो, अब त्यो खालामा चाहिँ अब धान झाँट्ने।
धान झार्ने हजुर।
ल हम्काउने।
अब चाहिँ धान हम्काउने हजुर।
अब हम्काउनु चाहिँ अब यस्तो यस्तो
यसो यसो ल।
धान हम्काउने भयो।
अब भर्ने
अब भर्ने, भरेर घर लगिन्छ अब धान।
थन्काइन्छ। अब त दुई स्टेप मात्रै छ।
यो भयो।
अब
अब
छ नि ल
बोक्ने। अब धान भरिसक्यो, सबै रेडी भइसक्यो। अनि अब हामीले चाहिँ घरमा लगेर थन्काइन्छ।
थन्काइन्छ। अब निस्किन्छ।
बोक्नेलाई चाहिँ अब यसरी
अब चाहिँ सक्यो।
भइसक्यो। ल
हो।
त्यो अघिकैमा जो ल अब हाम्रो सिल्लीहरू चाहिँ अब करिब करिब सबै सकिसकेको छ। अब एउटा लास्टमा हामीले गर्नै पर्ने सिल्ली चाहिँ हाम्रो तयामा खियामा खक्चेलिपु भनेको चाहिँ अब हामीले चाहिँ खक्चेलिपु भन्छौँ। मेरो च्यानलको नाम पनि खक्चेलिपु नै छ। अनि तर चामलिङ राईहरूले चाहिँ अब के अरे चामलिङ राईहरूले चाहिँ अब रैछाकुले भन्छन्, तर रैछाकुले भन्छ, तर हामी दुमीहरूले चाहिँ खक्चेलिपु भन्छौँ।
तयामा खियामा ए राई छाकुले पो भन्छ
अनि खक्चेलिपु
राई छाकुले भनेको त उनीहरूको पो हो। म पनि देखेको छु।
अनि तयामा खियामा रैछाकुलेहरूले चाहिँ अब हाम्रो कपडाको चाहिँ कसरी के अरे उत्पादन गरेर त्यही हो।
गरेको रहेछ त यो हामीले ओढेको यो हो।
अब यो चाहिँ त्यस्तै हो,
यो भनी देखाऊ न दौरा सुरुवाल कपडा भनेर भन्नुपर्छ
कपासबाट बनाइएको हो। कपास खेती गरेर अनि धागो काटेर अनि कपडा
यो चाहिँ पिपी हाम्रो घरको नुर पिपीले बुनेको तान बुनेको
हाम्रो पहिला पहिला त घरै पछि थियो अरे, पहिला पहिला त तानहरू बुढी बज्यूहरूले चाहिँ बुन्ने त्यस्तो गर्नुहुन्थ्यो।
चर्खा चाहिँ हाम्रो चाहिँ अझै पनि छ है।
त्यही हो, त्यही हामीले देखाउन गइरहेको छौँ है त। ल ल बजाउनु दाइले।
बजाउनै पो।
अब पहिला चाहिँ कपास टिप्ने। ल अब यो कपास टिप्ने भयो। अब यसलाई चाहिँ अब पहिला चाहिँ हामीले के अरे कोरेसोले कोर्ने। अब कोरेसोले भन्दा पनि त्यतिखेर त अब कोरेसो थिएन होइन, धनुकाँड थियो।
कोरेसो थिएन, धनुकाँडले ठोङ ठोङ गर्थ्यो।
त्यो धनुकाँडले चाहिँ अब फड्काउँथ्यो। अब त्यो खड्काउने हो कि चाहिँ कोरेसो गरौँ न ल।
फड्काउने हो कि कोरेस गर्ने हो? कोरेसो चाहिँ गरौँ न।
अब यो कोरेसो गरिसकेपछि चाहिँ अब धागो काट्ने, अब धागो काट्ने चाहिँ अब यसरी गरिन्छ। ल
खुट्टा चिलायो है यो नाच चाङ्गेको।
अब यो धागो काटिसकेपछि अब हामीले तान बुन्ने, तान लगाउने, अब तान लगाउने।
तान लगाउने थो चिलाएको छ, चिलायो नि नाचेको त।
ल के भयो नाच्ने?
झन् बिस्तारै बजाउँ भने झन् साह्रो बजाउनु पनि पर्छ त।
अब तान ल, अब तान पनि बुनिसकियो। अनि अब चाहिँ
अब चाहिँ
ए यस्तो पो गर्नुभएको?
अब यसलाई चाहिँ अब तान लगाइसक्यो। अब पटुका कस्नेहरू हुन्छ, खोइटा कस्नेहरू हुन्छ।
मेन मेन सिली गर्ने क्या?
यसलाई चाहिँ अब हामीले गऱ्यौँ न, यो सिके माकेलाई चाहिँ हामीले यतिमै सघाउँछौँ।
सिली मात्रै देखाउनु क्या?
विसर्जन गऱ्यौँ। हजुर हजुर,
अनि अब जस्तै अब हामीले यति सिल्ली गरिसकेपछि, सबै सिल्ली गरिसकेपछि लास्टमा सिल्ली मार्दा चाहिँ हामीले चाहिँ बाई बाई गर्छौँ।
हामी बाई बाई गर्छौँ है त। अब बाई बाई गरौँ दर्शकवृन्दहरूलाई, छुट्टिराखौँ होला
पहिला चाहिँ now now पनि भन्छ, अबदेखि अब टाइम अफ भइसक्यो, अब now now पनि भनिन्छ, यस्तो पनि हुन्छ सिल्ली।
न।
त्यो चाहिँ नगर्ने, हामीले बाई बाई मात्रै गर्ने है, गर्छौँ।
तर अहिले चाहिँ बाई बाई एकैचोटिमा सिद्धाएको।
ल ल बाई बाई मात्रै गर्ने सिल्ली। ल यसरी नै हाम्रो सिल्ली चाहिँ हामी दुमी राईहरूले चाहिँ यसरी नै हाम्रो सिल्ली नाचिन्छ। एकोहोरो सिल्ली भन्छौँ हामी चाहिँ। अब चामलिङतिर चाहिँ चामलिङहरूले चाहिँ दोहोरे सिल्ली नाच्नुहुन्छ, हामी चाहिँ एकोहोरै नाच्छौँ।
चामलिङ बान्ताहरूको चाहिँ दोहोरो सिली नाच्छन्, हाम्रो दुमीको चाहिँ एकहोरो नाच्छौँ।
अब होइन, सबैले आफ्नो अब भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा त सबैले बचाउनै पर्छ, जोगाउनै पर्छ। जे जस्तो भए पनि हाम्रो सिल्लीलाई बचाइदिनु होला होइन दाजु?
हजुर, हेरिदिनु
ल
5 मिनट जस्तो भइगयो।
होला, लाइक सब्सक्राइब गरिदिनु होला, राम्रोसँगले सेयर पनि गरिदिनु होला।
त्यो पनि हो, तपाईँहरूले सिक्नु होला होइन। यो सिल्ली विशेष गरी दुमी राईहरूले सबैले सिकेर
दुमी राईहरूको दुई भाइ सिली मापा भन्छ उमा चाहिँ, तर हामी चाहिँ सिलिमे ऊ र हाम्रो चाहिँ के भन्छ भने दुमी भाषाबाट लाई चाहिँ मसुमे भन्छ।
मापा सिलीमे हामी दुमी भाषा
छोरी मान्छेलाई, छोरा मान्छे पनि अब टिपेपछि मसुमे नै भन्छ हाम्रो दुमीबाट। दुईजना चाहिँ हामी मसुमे मा त्यो सिली मापा मामा भनेको चाहिँ उको हो, तर हामी चाहिँ सिलिमे है, सिलिमे हो है हामी चाहिँ।
सिलीमे। ल अब यति भन्दै यो भिडियोलाई चाहिँ अन्त्य गर्छौँ।
बाई
हस्त, बाई बाई।
बाई।